पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। म फेरि दोहोर्याउन चाहन्छु, पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु। सायद मेरो कदमले अब काङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईहरुको बीचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला, नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ सङ्कल्पमा बदल्नु होला। म खुसी नै हुन्छु, किन त्यसले देशको लोकतन्त्रलाई सुदृढ गर्न बल नै पुग्छ भन्ने लागेको छ। तपाईहरुलाई त मलाई अहिले भेलेन बनाउनतिर तपाईहरुको जोडबल छ, तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले, म खुसी नै हुन्छु। विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एक पटक प्रधानमन्त्री भएको छु, तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी दुई पटक प्रधानमन्त्री हुनुभएको छ, नबिर्सौँ। तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन। मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईहरुले आफै छातीमा हात राखेर विचार गर्नुहोला। मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनु होला। आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु, मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ, मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर। म अहिले यो पनि सम्झिराखेको छु, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ, देशमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, अब म प्रतिपक्ष छैन, यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ मैले। मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन। राष्ट्रपति त अहिले पनि तपाईहरुकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने, उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ, काङ्ग्रेसले लगाएर मिल्दैन। अनि यस्ता त फेरिस त धेरै छन्, म लामो व्याख्यातिर जान चाहन्न। मैले सुरुमै भनेको छु, मैले खालि रेकर्ड गराउन पर्ने भयो यो।
नत्र त मैले स्वीकारे जस्तो हुने भएको हुनाले मात्रै मैले केही कुरा राखेको हो। पटक पटक माओवादीले बलिदान गरेर, त्याग गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाउन कसले पहल गर्यो? माओवादीले होइन। नेताजीहरूलाई त राम्रो थाहा छ कोशीमा। त्यति मात्र होइन, गठबन्धनमा सर्वसम्मत निर्णय गरियो माओवादी केन्द्रको नेतालाई मुख्यमन्त्री बनाउने भनेर। तर त्यहाँ नेपाली कङ्ग्रेसकै एउटा समूहले विद्रोह गरेर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाएपछि त्यो धोका भएन र माओवादी केन्द्रलाई? तपाईहरुले त्यो सम्झिन पर्दैन? पटक पटक, एक पटक मात्रै होइन, पछिल्लोचोटि राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वार जित्ने, माओवादी केन्द्रको उम्मेद्वार काङ्ग्रेसकै कारणले हार्ने, यो परिघटना सम्झिनु पर्दैन? यो त सामान्य घटनाक्रम जाँदै थियो, तर मैले अस्ति यस सम्मानित सदनमा बडो प्रष्टसँग राखेको छु, यो राष्ट्रको बृहत हित, राजनैतिक मुद्दा, विकास र समृद्धिलाई तीव्रता दिने मेरो सङ्कल्पका कारण समीकरण बदल्नु परेको हो भनेर मैले भनेको छु। र म आज पनि फेरि जोड दिएर भन्न चाहन्छु, यो समीकरण परिवर्तनको पछाडि राष्ट्रको बृहत हितबारे मेरो बुझाइ, सुशासन र समृद्धिलाई तीव्रता दिनुपर्छ भन्ने मेरो सङ्कल्प र आकाङ्क्षाको तीव्रता र जनताले नयाँ आशा विकास र समृद्धिको लिन सकोस् भन्ने चाहना मुख्य रूपमा जिम्मेवार छ। अरू सबै तपसिलका कुरा हुन्, मूल कुरा राजनैतिक नै हो भनेर म यो सम्मानित सदनमा इमानका साथ राख्न चाहन्छु। नेपाली कङ्ग्रेसको यी घटनाहरू त छँदै थिए पृष्ठभूमिमा, अनि कङ्ग्रेसको महासमितिको बैठकमा आइपुग्दा गठबन्धनकै अवमूल्यन गर्ने गरी भएका बहसहरू, संविधानमाथि नै प्रश्न उठाउने गरी गरिएका बहस र प्रक्रियाहरूले हामीलाई र मलाई निकै चिन्तित तुल्यायो। हो, साँचो कुरा हो, हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो, तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै, गठबन्धनमाथि नै र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ तपाईहरुलाई। तर म यस्ता विषयको निजीकरण गर्न र नेतृत्वमाथि व्यक्तिगत आक्रमण गर्न चाहन्न। राजनीतिक विषयको प्रतिवाद राजनीतिक ढङ्गबाटै हुनुपर्दछ। नेपाल काङ्ग्रेसका साथीहरूबाट पनि म त्यही अपेक्षा गर्दछु। एउटै मागले जाडो जाँदैन। हामी शान्ति सम्झौताका सहयात्रीहरू हौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सहयात्री हौँ। हामीले राष्ट्रिय मुद्दाहरूमा भविष्यमा पनि सहयात्रा गरेरै जानुपर्नेछ, नबिर्सौँ। यावत आक्षेपका बीचमा म फेरि दोहोर्याउन चाहन्छु, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासकै लागि प्रतिबद्ध छु। अहिलेको शक्ति विन्यासमा हामी सबैको स्वामित्व र अपनत्व छ। राष्ट्रपति हुनुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट, उपराष्ट्रपति हुनुहुन्छ जनता समाजवादी पार्टीबाट, सभामुख हुनुहुन्छ नेकपा एमालेको पृष्ठभूमिबाट, राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रको पृष्ठभूमिबाट, उपसभामुख हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट। सबैको सम्मानपूर्ण यो प्रतिनिधित्वमा मेरो भूमिकाको मूल्याङ्कन त गर्नु पर्ला नि। कि गाली गरेपछि कर्तव्य पुरा हुन्छ भन्ने ठानेको हो नेपाली कङ्ग्रेसले? सम्मानित संसदलाई मेरो अपिल छ, राष्ट्रिय समस्याहरूको समाधानका लागि पनि हामी सबै एकै ठाउँमा उभिनै पर्छ र राष्ट्रका सम्भावना हासिल गर्न पनि हामीले राष्ट्रिय एकता कायम गर्नै पर्दछ।